Hello everyone, welcome to my new video. आजदेखि चाहिँ मेरो नयाँ भ्लगको सुरुवात भइसकेको छ। हिजो चाहिँ मेरो एक्जाम सकियो अनि आज म दिनभरि, आज म बिहान ढिलो उठ्छु भनेर मैले सोचिरहेको थिएँ, तर एक्जाम सकेपछि के को ढिलो, झन् बिहानै निन्द्रा चोर्छ। म चाहिँ 5:30 बजे उठेको, तर अहिले चाहिँ बज्यो 6:14 भएछ। तर म फोन चलाएर बसिरहेको थिएँ। अनि आजको दिनको सुरुवात हुन्छ मेरो बेडबाटै सुरुवात भइरहेछ। अनि पानी परिरहेछ बाहिर चाहिँ, देख्न सकिन्छ हजुरहरू, पानी पर्दैछ बर्खा भएपछि। तर एक्जाम सकेर पनि मलाई सुख भनेको छैन, किन भन्दाखेरि बर्खा छ अनि अब खेतमा काम स्टार्ट भइसक्छ, भइरहेको हुन्छ। खाजा चिया सबै लग्ने काम मेरो हो, त्यही भएर गाह्रो छ। एक्जाम सकेर पनि सुख भनेको छैन। फ्रेस हुने पालो आइसक्यो। अब चाहिँ म फ्रेसहरू भएर अनि एकछिनमा भेट्छु हजुरहरूलाई। सुरुवात हुन्छ मेरो तातो पानी खाएर। जाडो होस् या गर्मी, तातो पानी is mandatory. किन किन्नु सुनकोहरू, यति राम्रो कानमा पाइन थालिसकेछ। हाम्रो नयाँ बजारमा कानकोहरू यस्तो आएको छ। हजुरहरूलाई पनि चाहिएको छ भने मलाई सम्पर्क गर्दा हुन्छ। चाहिँ म खान लाग्दैछु पाइनएप्पल। पाइनएप्पल यो चाहिँ हाम्रो आफ्नै घरमा फलेको हो, त्यो पनि चपस्टिकले। बा, कस्तो मल्टी ट्यालेन्टेड संज्ञा। मल्टी ट्यालेन्टेड देख्नु पनि कतिको जान्ने छु भनेर देखिहाल्छु होला। हाम्रो चाहिँ खेतमा काम हुँदैछ अनि हामीले चाहिँ चाम्रे भात बनाएर अब लग्न आँटेको खेततिर। चिया पनि, चिया पनि। जान्छौँ खेत अनि लिएर चाहिँ हामी आइपुग्यौँ खेत खाजा लिएर। म पछाडि पछाडि हिँड्दैछु भने मामु अगाडि अगाडि हिँड्दै हुन्छ। यतातिर चाहिँ सबैजनाको खेत रोपिसकेको छु, हाम्रो मात्र रोपेको छैन अहिलेसम्म चाहिँ। अहिलेसम्म चाहिँ हाम्रो मात्र रोपेको छैन, अरू सबैजनाको रोपिसक्छु। यहाँ च्याउ फल्छ है, यो हाम्रो यो परालमा चाहिँ नि च्याउ फल्छ। पोहोर चाहिँ एकदम धेरै च्याउ फलेको थियो, अब यसपालि चाहिँ कतिको फल्छ थाहा छैन। हिलो हाम्रो मात्र उहाँ पर देखिएको छैन होला, हाम्रो मात्र रोपेको छैन। पानी पर्यो अनि हामी कुद्दैछौँ खेतमा। चाहिँ हामी खाना खान लागेको। अब खाना खाएर चाहिँ हाम्रो एकछिन बाहिर निस्किने काम छ, हामी बिर्तामोडतिर जान्छौँ होला। खाना खान्छौँ अनि भाँडा मोलेर बिर्तामोडतिर जान्छौँ काम सकेर। अब हिजो एक्जाम सकेपछि अहिले त अलिक खुसी त मनाउनु पऱ्यो नि त मासु भात खाएर, त्यही भएर मासु पनि लिएर आउँछौँ अनि मासु भात खान्छौँ। खान लागेको खाना मैले अघि नै भनिसकेको थिएँ, हामी चाहिँ एकछिन बाहिर निस्किन्छौँ भनेर। अहिले चाहिँ म रेडी भइसकेको छु है। अनि अब चाहिँ हामी जान लागेको स्कुटरमा। म एक्लै चाहिँ होइन, दिदी र म जाँदैछौँ है। हेलो एभ्रिवान, अहिले चाहिँ हामी जाँदैछौँ बिर्तामोड। यसले चाहिँ स्कुटर कुदाउँदैछ, त्यही भएर म चाहिँ क्यामेराम्यान भएको छु। म हजुरलाई अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोस्। गएको छु मासु किन्नलाई। मासु पकाउनलाई लसुनहरू छोड्याउँदैछौँ। दिदी र म भएर लसुन छोड्याउँदैछौँ। अब दिदीले मासु पकाउँछ कुकले, अनि म चाहिँ खान्छु। हुँदैछ मासु, मामु पकाउँदै हुन्छ। हाम्रोमा चाहिँ भित्र मासु पकाउन मिल्दैन, त्यही कारणले हामी बाहिर पकाउँदैछौँ आगोमा। अहिले चाहिँ दनदनी आगो बलिरहेछ भने मामु पकाइरहेको हुन्छ। मलाई चाहिँ हतार भइसक्यो मासु खानलाई, खै किन हो। अनि यहाँ बन्दै आगोमा त धुवा लागिरहेछ एकदम धेरै। यहाँ हुनुहुन्छ एउटा मिस पकाउने, अघि मामु पकाउँदै हुनुहुन्छ भने अहिले उहाँ चेन्ज भइसक्नु भएको छ। यो मासु खाएको भिडियो चाहिँ हाम्रो अर्को च्यानलमा आउँछ, सिस्टर्स बाइट्समा। हजुरहरूलाई मुकबाङहरू मनपर्छ, फुडहरू च्यालेन्जहरू मनपर्छ भने हजुरले मेरो अर्को च्यानल भिजिट गर्न सकिन्छ, सिस्टर्स बाइट भनेर। त्यहाँ चाहिँ सबै मेरो फुड कन्टेन्ट मात्र आउँछ। अनि यो मासु खाएको भिडियो पनि हजुरहरूले त्यहीँ गएर हेर्न सकिन्छ, त्यहीँ आउँछ यो भिडियो। चाख्ने कार्यक्रम हुन लाग्दैछ, हामीलाई पकाउँदै हतार भइसक्यो खानालाई। अहिले चाहिँ हामीले हाम्रो मुकबाङ भिडियो बनाइसक्यौँ। अब हजुरहरूले त्यो भिडियो मेरो आजै आउँछ मेरो सिस्टर बाइट्समा, त्यहाँ गएर चेक गर्न सकिन्छ। अनि एकदम मिठो भयो, अनि हामीले खतरा गरी खायौँ पनि जस्तो लाग्छ मलाई चाहिँ। अब यसलाई के लाग्छ, के लाग्छ तँलाई? के खतरा खायौँ नि? यहाँ हड्डीको हड्डी चुसेकै हेरेर थाहा हुन्छ कसरी खायौँ भनेर। ल एभ्रिवान, हजुरहरूलाई मेरो फर्स्ट भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति नै, bye bye everyone, thank you for watching.